पाइन्छ कि हेर्न मात्रै पाइने हो?
यसो गरौँ न, हेर्नुहोस् ओर्नुहोस् कि यो त एक फोटो मात्रै हो।
यहाँ एउटा सर हेर्नु, त्यो चाहिँ तपाईँको बहिनी।
डाक्टर तारामणि राई।
अर्को प्रोग्राम छ, नजाने? तपाईँ भतिजा हो?
मेरो भतिजी भूमिका राई, गायक बडाजित राईको छोरी।
भूमिका राई। बडाजीको हो?
आशीर्वाद तल।
आदि म ठिकै छ त्यतिको होइन।
धन्यवाद।
लेख्नुपर्छ है।
पर्मानेन्ट रहेनछ नि, पर्मानेन्ट भइदिएको
लेख्नुपर्छ है। राई पनि लेखौँ। जेलमा राखेर राई लेख्नुपर्छ हो। डाक्टर तारामणि राई। थोप्ला।
अब नाम
तारामणि राई। मम्मीसँग बोले बोलाउ न। ए, अनि के गरेको मलाई? हजुर, के काम छ? हजुर, बाँसुरी बजाएको सुन्ने भनेको।
पढाउनु
स अप्ठ्यारो छैन, सजिलो छ। ब।
किराँत प्रदेश।
अनि फोटो खिच्नुलाई त्यो पहिला जस्तो बटाइराख्नु पर्दैन त हजुर।
त्यस्तै अर्को सदस्य हुनुहुन्छ दिपक केप्लास राई। केप्लास भनेको पासा होला, खालिङ समुदायको या गुरुङ समुदायको हुन्छ जस्तो लाग्यो। हार्दिक बधाई छ। अर्को सदस्य हुनुहुन्छ सीमा राईज्यू। उहाँ चाहिँ हाम्रो।
एकदमै अग्रज अभियन्ता हो। अर्को प्रशिक्षक हुनुहुन्छ तीर्थराज मुखारङ सर। म तीर्थराज सरलाई पनि म यो आफ्नो पदपत्र ग्रहण पाइदिएर हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँ पनि किरात सिरिजङ्गा लिपि समायोजन कार्यदल 2078 सदस्य हुनुहुन्छ। र तीर्थराज सरले तपाईँहरूले देख्नुभयो भने हरेक किराँत राईजन्य कार्यक्रमहरूमा उहाँले यसरी यो लिपिहरू प्रिन्ट गरेर जहाँ पनि टाँसिराखेको, लेखिराखेको, उहाँले चाहिँ बिसौँ वर्षदेखि यो अभियानलाई चाहिँ गाउँ गाउँमा पुर्याइराख्नु भएको छ। यस्ता आदरणीय व्यक्तित्वहरूलाई आज हामीले पदपदवी पाउँदाखेरि खुसी लागेको छ। र तीर्थ सरको यो योगदानको लागि हार्दिक धन्यवाद गर्न चाहन्छु। र त्यस्तै अर्को चाहिँ प्रशिक्षक व्यक्तित्व हुनुहुन्छ गणेश बामुले राईज्यू। उहाँ पनि किरात सिरिजङ्गा लिपि समायोजन कार्यदल 2078 सदस्य हुनुहुन्छ। उहाँलाई पनि हार्दिक धन्यवाद। र लिपि भाषा लिपि संस्कृतिको संरक्षण प्रवर्धनमा उहाँले लामो योगदान, लामो समयदेखि योगदान गर्नुभएको छ। उहाँ किराँत वैज्ञानिक शाखाको पूर्व सचिव पनि हुनुहुन्छ र अहिले पनि उहाँले चाहिँ नेप्लु भुक्लो चाहिँ उहाँले पत्रिका चलाउनुहुन्छ बिसौँ वर्षदेखि र यो अभियानमा निरन्तर लागिराख्नु भएको छ। म उहाँलाई पनि हार्दिक धन्यवाद।
यो दौडानमा प्रशिक्षण अवधिभर रहनुहुने सबै महानुभावहरूलाई थाहा छ, तर जो जो जति यहाँ उपस्थित हुनुहुन्न उहाँहरूलाई जानकारीको लागि करिब 19वटा भाषिक समुदायबाट प्रतिनिधित्व गर्नुभएको थियो भन्ने मैले यहाँ जानकारी पनि गराएँ। त्यसै गरी विदेशबाट भारतको दार्जिलिङ, युके, मकाउ, बेलायत, अमेरिका।